हेलो साथीहरू, नमस्कार। हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी बजारतिर हिँडेको सब्जी लिन। सब्जी लिन चाहिँ हामी यो मेन रोडबाट अलिकति माथितिर हिँडेर अनि भित्री बाटो हुँदै बजार जानुपर्छ कि त्यहाँ भित्री गल्लीमा बल्ल बजार लाग्छ। पाइन त सामानहरू, यो सब्जीहरू नजिक नजिक पनि पाइन्छ हाम्रो त्यो रुमको वरिपरि पनि, तर एकदम महँगो हुने कि। अनि महँगो भएको भएर चार पाइला हिँडेर के नै हुन्छ र होइन, हिँड्न पनि भइहाल्यो अनि सब्जी पनि ल्याइन्छ, अलिकति सस्तो पनि हुन्छ, ताजा ताजा पनि हुन्छ बजारमा भनेर हामी हिँडेको बुढाबुढी भएर। त्यो मेन रोडबाट त्यस्तो भिड थियो नि त्यहाँ बाहिर, अनि अलिकति भित्र छिरेपछि हेर्नु न यस्तो छ कि फेरि यस्तो गल्ली छ, अलि मासतिर मासतिर त झन् अझ कस्तो अँध्यारो अँध्यारो, कता कति त लाइट पनि छैन हो, जान पनि एक्लै एक्लै हिँड्न त कस्तो डर लाग्ने जस्तो छ माहौल त। यो गिरिराज पाण्डे भन्ने मान्छेलाई लिएर हिँडेको हो। अब खै किन यस्तो गरेर हिँड्नुहुन्छ?
ब्युटी पार्लरमा जानुपर्छ क्या, राम्रो भन्छ क्या नि, निकै रहेछ।
जानुहोस् हुन्छ। यहीँबाट बजार सुरु।
सर सोध्दै जाने, सर किन्दै आउने, पछि जस्तो महँगो परिन्छ फेरि।
हस् हस्।
30, 40, 50।
के हो नि यहाँ काँचो आँप जस्तो
30 का आधा किलो तोरी।
के? गोपी सोध्नु न, गोपी
भैया गोभी कैसे है? हेलो गोभी 40 का आधा, 80 रुपियाँ किलो।
उता
यो भयो।
भिडियो बनाउने जस्तो पनि हुन्न क्या।
करेला खाने हो?
करेला के छ भैया? करेला
30 का आधा किलो।
लैजाने हो?
लैजाउँ, लैजाउँ। सानो सानो कि ठुल्ठुला?
सानो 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 सानो
ए राम्रो छ, धेरै सानो पनि ऊ हुन्छ यार। देख्नु भैया,
आधा किलो।
आधा किलो गर्नु।
यस्तो केही देखेको छैन, सोध्दै हिँड्दै यहाँ।
कैसे भैया? 40 किलो।
के घर छ एउटा?
50 किलो लैजाउँ न।
एउटा छ कि घर? लए पनि एउटा लैजाने हो।
साग लैजाने अहिले।
साग हेर्नु न, साग राख्ने भने कि यिनीहरूले हो।
कुन चाहिँ
जुन लग्यो नि लैजानु, हजुर जुन खानु मन लाग्छ त्यही।
बेथे लैजाऊँ? बेथे
खै र बेथे लोडे हो, हजुरको इच्छा, खाने हजुरहरूले हो अरे।
अरू के अरे ऊ के? अँ कैसे भैया साग?
एउटा लैजानु, एउटा भएपछि सस्तै पुग्छ हजुरहरू रुमलाई।
10 रुपियाँ दिएर क्या? यस्ता किरा खाने यार, सबैमा
अनि लास्टमा नलिने हो क्या? यही लिनु, यो कहाँ छ?
किरा है त्यसमा नि। कहाँ देखेँ पनि मैले, त्यही भएर साइड गरिदिएँ।
भयो यही लिनु।
अहिले
खै यो हो र? यहाँ रहेछ।
छ क्या,
भयो भयो फुच्चो, नलिनु, पुरै शङ्खे किरा मात्रै छ।
त्यो लैजाउँ न फेरि।
ऊ त्यो लैजानु बरु, त्यो
के हो त्यो?
नि चिप्लो चिप्लो हुन्छ अरे।
नखाने यो लैजाऊँ।
अँ
कस्तो हुन्छ यो?
कस्तो हुन्छ?
यो त मिठो हुन्छ त।
एउटा दुईटा एउटा लैजाउँ।
के रुङ्गे साग यहाँ पनि त्यस्तै हुन्छ हुन त। त्यो त
राम्ररी हेर्नु पर्ने रहेछ कि। ल दियो 20 रुपियाँ देऊ।
खै कहाँ हो पहिलो बार्ने?
तपाईँ गधा जन्मेदेखिबाट गधाको रोल निभाइरहेको छ।
हो गधा हो गधा। सामान किन्यो अब हिँड्यो।
सामान किन्यो अब हिँड्यो। आइसक्रिम खाने खाऊ।
कुल्फी आइसक्रिम किनेको खासै मिठो हुन्न, कुल्फी हो खाए।
पैसा लैजान अब यार। पैसा यार।
सामान लिएर पनि आइयो घरमा, तर राजाजी चाहिँ उतै घरभित्र नआएर गेटबाटै बाहिर जानुभयो। अब पकाउनु तयारी गर्ने हो। यस्तो गर्मी भएछ बा, अनि के कुरा गर्नु। तरकारी चाहिँ मैले अघि नै सोयाबिनहरू भिजाएको थिएँ, यहाँ दाल भिजाएर राखेको छु। अनि अब आजलाई चाहिँ तरकारी सोयाबिन बनाउँछु। यहाँ अब चामल भिजाएको छु, यसमा सोयाबिन भिजाएको छु। आज चाहिँ अब सोयाबिन र दाल भएपछि त भइहाल्छ। साग लिएर आएको थिएँ, तर साग यो भिजाइसकेपछि यही बनाउँछु भनेर। म चाहिँ यहाँ काँक्रा खाम भनेर मैले खाना अघि साँझ पख खाएको थिएँ कि अलिक ढिलै खाएको थिएँ, अनि बेलुका भात नखाने भनेर यहाँ काँक्रा काटेर काँक्रा खान लाग्छु। काँक्रा खाम आजको मेरो मतलब साँझको खाना यही हो है। दुब्लाउनु पर्ला त भनेको दुब्लाउनु सकिन्न, शरीर हेर्नु कत्रो छ, यत्रो भइसक्यो, जत्रो भइसक्यो। जति कन्ट्रोल गर्दा पनि हुन्न, खै के खाले शरीर हो। पहिला पहिला शरीर फट्टा जस्तो थियो, नमोटाएर म सिन्का जस्तो। अहिले दुब्लाउँछु भन्दा पनि सक्दैन, गर्मी उस्तै। यता दाल सिटी लाउँदैछ, यतातिर तरकारीको लागि तयारी हुँदैछ है। मैले चाहिँ यो टमाटर आलु हल्का पाकेपछि राखिदिएको, किनकि टमाटर चाहिँ खासै नपाक्ने कि पछिबाट कुनै कुनै टमाटर फेरि कस्तो हुन्छ भने पछिबाट राखेपछि पाक्दै नपाक्ने, त्यही भएर मैले टमाटरलाई भुटेर अब टमाटर लगभग लगभग पाकेछ। अब बल्ल यहाँ यो सोयाबिन राखिदिन्छु। जाडो महिनामा यही बाफ पनि कस्तो तातो हुन्छ, अहिले त पोलेर भगवान्। कहिले कहिले चाहिँ मैले यस्तै गरेर बनाइदिन्छु, टमाटर हेरी हेरी हुन्छ। कहिले फेरि टमाटर अलिक राम्रो गल्ने मध्येको छ भने टक्क लाएर यो सोयाबिन पनि रातो रातो हुने गरेर भुटेर अनि बल्ल टमाटर राख्छु। यसरी राखेको पनि मिठै हुन्छ।